म जितिनँ भने म आत्मदाह गर्छु भन्ने जुन अभिव्यक्ति दिनुभएको छ नि, म यसको लागि त नेपाल सरकार र प्रहरी हरेक निकाय सुरक्षा निकायहरूलाई आग्रह गर्छु कि तपाईँहरू कृपया यो हुने 21 गतेको चुनावपछि निरन्तर उहाँलाई निगरानीमा राख्नुहोला। कहीँ कतै उहाँले आत्मदाह गर्ने प्रयत्न नगरून्, नभए यो चुनावको नतिजाले फलानु माननीयले पूर्व माननीयले आत्मदाह गरे भन्ने कुराको मेसेज सायद उहाँका जनताहरूलाई पनि नरमाइलो लाग्ला अथवा देश। सर्वप्रथम त जुन दिन मनोनयन दर्ता भएको थियो, पार्टी सभापति गगन थापाजी उक्त क्षेत्रमा प्रवेश गर्दै गर्दा र मनोनयन दर्ताको क्रममा जाँदै गर्दा जुन उत्साह देखिएको थियो, त्यो उत्साह देखेर नै उहाँभित्रको जुन एउटा हार्छु कि भन्ने जुन प्रयास डर पहिल्यैदेखिको थियो र घन्टीको टिकट लिइसके पछाडि जुन भित्रबाट आत्मविश्वास बढेर आयो र ठ्याक्क मनोनयन दर्ताको दिनमा जुन माहौल देख्नुभयो त्यो सबै देखेर भित्रबाटै म फेरि अब समाप्त भएँ भन्ने कुराको जुन एउटा डर त्रास आयो, त्यसले गर्दा म त्रसित भएर आफूले चाहिँ अब म जितिनँ भने आत्मदाह गर्छु भन्ने जुन अभिव्यक्ति दिनुभएको थियो त्यो त एकदम खेदजनक हो। जो व्यक्ति दुई दुई पटक तिन तिन पटक जितेर गएका छन्, जो व्यक्ति आफू यही माटोमा जन्मेको हुर्केको मधेसी छोरा भनेर हिँडिरहेका छन्, उक्त पात्रलाई नै एउटा जाबो केन्द्रबाट हाम्रो सभापति आउँदै गर्दा पहाडको छोरा मधेस झरेर मधेसको माटोमा मधेसको मुद्दाहरू बुझ्छु भनेर आउँदै गर्दा उहाँलाई ठुलो टाउको दुखाइ भयो, ठुलो त्रास भयो, ठुलो डर भयो र त्यो डरले गर्दा म जितिनँ भने म आत्मदाह गर्छु भन्ने जुन अभिव्यक्ति दिनुभएको छ नि, म यसको लागि त नेपाल सरकार र प्रहरी हरेक निकाय सुरक्षा निकायहरूलाई आग्रह गर्छु कि तपाईँहरू कृपया यो हुने 21 गतेको चुनावपछि निरन्तर उहाँलाई निगरानीमा राख्नुहोला। कहीँ कतै उहाँले आत्मदाह गर्ने प्रयत्न नगरून्, नभए यो चुनावको नतिजाले फलानु माननीयले पूर्व माननीयले आत्मदाह गरे भन्ने कुराको मेसेज सायद उहाँका जनताहरूलाई पनि नरमाइलो लाग्ला अथवा देशको संयन्त्रलाई पनि नरमाइलो लाग्ला। यसले गर्दा म समग्र सुरक्षा निकायहरूसँग आग्रह गर्छु कि कृपया तपाईँहरूले उहाँमाथि ध्यान बनाइदिनु होला। यति भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। हस्त।